आफ्नो चोर औँलाको आजैबाट सही सदुपयोग गरौँ। सब्सक्राइब बटन दबाउँदा साइडमै भएको घन्टीलाई दबाएर आफ्नो सब्सक्रिप्सन सुनिश्चित गरौँ।
सो यामाले चाहिँ MT-125 European मार्केटमा लन्च गरिसकेको छ भने एसियन मार्केटमा पनि ल्याउने तर्खर छ हैन। अनि यामाले चाहिँ केही हप्ता अगाडि मात्रै एउटा टिजर भिडियो अपलोड गरेको थियो जो चाहिँ MT-125 को बारेमा थियो। अनि आजको भिडियोमा चाहिँ मैले MT-125 को बारेमा डिस्कस गर्ने भनेकै यही टिजर भिडियोलाई चाहिँ एउटा सोर्सको रूपमा लिएर मैले काम गर्ने छु हैन। अब MT-125 चाहिँ एउटा डार्क साइड अफ जापानको एउटा बाइक हो, यानि कि MT सिरिजको बाइक हो हैन। अब MT सिरिजकै बाइकहरू पनि लास्टै तरिकाले अपडेट भएको छन्, किनभने रिसेन्टली मात्र नेपाली मार्केटमा लन्च भएको MT-15 अनि युरोपियन मार्केटमा रिसेन्टली लन्च गरेको MT-03 र यामाहाको MT सिरिजकै सबैभन्दा फुच्चे बाइक भनेर चिनिने MT-125 पनि भर्खरै युरोपियन मार्केटमा लन्च गरिरहेको छ हैन। अनि एसियन मार्केटमा पनि लन्च गर्ने चाहिँ कुरा छ। अनि आजको भिडियोमा चाहिँ मैले कुरा गर्ने भनेकै यसको फिचर्सको बारेमा अनि यसको चाहिँ एक्सपेक्टेड प्राइस र एक्सपेक्टेड लन्च डेटको बारेमा चाहिँ आजको मैले कुरा गर्ने हो यसको बारेमा चाहिँ। So without wasting our time, let's begin our video. So MT-125 को कुरा गर्नुपर्दा चाहिँ साथीहरू यो चाहिँ टोटल्ली डिपेन्डेन्ट भएको भनेको यसको ठुलो दाइसँग हो हैन, यानि कि MT-15सँग चाहिँ यो टोटल्ली डिपेन्डेन्ट छ, जो चाहिँ अब रिसेन्टली नेपाली मार्केटमा लन्च गरेको थियो। अनि यसले चाहिँ एज एक्सपेक्टेड चाहिँ तहल्का पिटिरहेको छ नेपाली मार्केटमा हैन। अब त्यसै गरी अब 2020मा चाहिँ यामाहाले चाहिँ MT-125 चाहिँ लन्च गर्यो भने चाहिँ स्योरली यसले तहल्का पिट्छ भन्ने चाहिँ मेरो विश्वास हो हैन। अनि आजको कुरामा चाहिँ मैले यसको एक्सटर्नल पार्टमा चाहिँ खासै ध्यान दिँदैन, किनभने MT-15 को पनि सेम एक्सटर्नल पार्ट चाहिँ देख्न सकिन्छ भने MT-125 पनि D2 बनाएको छ, यानि कि यामाहाले चाहिँ MT सिरिजमा चाहिँ एउटा जुडुवा सेगमेन्ट ल्याइरहेको छ हैन। 155 सीसीको सेगमेन्टमा पनि सेम डिजाइन छ भने 125 सीसीको सेगमेन्टमा पनि सेम डिजाइन छ, यानि कि अब दाजुभाइकै सेगमेन्ट तरिकाले यामाहाले चाहिँ नयाँ यो प्रडक्ट निकाल्न लागेको छ हैन। अनि आजको भिडियोमा चाहिँ मैले खालि डिस्कस गर्ने भनेको यसको इन्जिनको बारेमा मैले डिस्कस गर्छु, यसको डाइमेन्सन अनि यसको ब्रेकिङ सिस्टम अनि यसका फिचर्स सहित यसका व्हीलको बारेमा केही कुरा गर्नेछु हैन। सो इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू योसँग चाहिँ 4 स्ट्रोक लिक्विड कुल HOSC 4 valve engine हो हैन। अनि योसँग चाहिँ फ्युल सिस्टम चाहिँ एकदम लेटेस्ट फ्युल सिस्टम देख्न सकिन्छ, जो चाहिँ electronic fuel injected fuel system भनिन्छ हैन। अनि योसँग चाहिँ 6 स्पिड गियर बक्स चाहिँ देख्न सकिन्छ हैन। अनि यसले चाहिँ म्याक्सिमम पावर जेनेरेट गर्ने भनेको चाहिँ 15 हर्स पावर 8-9,000 RPM मा चाहिँ यसले जेनेरेट गर्ने हो। अनि यसले चाहिँ म्याक्सिमम टर्क जेनेरेट गर्ने भनेको चाहिँ 11 NM यानि कि न्युटन मिटरको टर्क चाहिँ यसले जेनेरेट गर्छ 8-8,000 RPM, जो चाहिँ एकदम राम्रो कुरा लाग्छ हैन मलाई चाहिँ। अनि यसको बोरको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसको बोर चाहिँ 52 mm को बोर छ भने योसँग चाहिँ स्ट्रोक चाहिँ 58 mm को स्ट्रोक देख्न सकिन्छ हैन। ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ साथीहरू MT-125 मा चाहिँ फ्रन्ट डिस्क ब्रेक चाहिँ 292 mm को छ भने रियर डिस्क ब्रेक चाहिँ 220 mm को छ। डिस्क ब्रेकको कुरा गर्नुपर्दा चाहिँ साथीहरू डिस्क ब्रेक चाहिँ 292 mm को दिनु भनेको सबैभन्दा ठुलो कुरा हो, किनभने 125 सीसी सेगमेन्टमा चाहिँ 292 mm को डिस्क ब्रेक भनेको one of the best disc brake मानिन्छ हैन। अनि एबिएस को कुरा गर्नुपर्दा चाहिँ साथीहरू यो यसमा चाहिँ एबिएस देख्न सकिन्छ हैन, यानि कि अब एबिएस यो बाइकमा छ हैन। अब एबिएस को कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसको बारेमा मैले डिटेल इन्फर्मेसन दिएको एउटा भिडियो बनाइसकेको छु हैन, जो चाहिँ यता आइकनमा देखिरहेको होला, त्यसमा हजुरले क्लिक गरेर त्यसको भिडियो हेर्न सक्नुहुन्छ हैन। अनि छोटो मिठो तरिकाले एबिएस को बारेमा भन्नुपर्दा चाहिँ साथीहरू यसलाई चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम भन्छ हैन। यसले चाहिँ दामी तरिकाले ब्रेकिङ लाउने काम गर्छ हैन। One of the best braking system in the world भनेर यसले उपाधि नै जितिसकेको छ हैन। अब व्हीलको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसको रियर व्हील र फ्रन्ट व्हील चाहिँ एकदम बराबर 17 इन्चको चाहिँ देख्न सकिन्छ हैन। अनि टायरको कुरा गर्नुपर्दा चाहिँ यसमा ट्युबलेस टायर चाहिँ हामीले देख्न सकिन्छ भने एलोय व्हील चाहिँ यसमा दिएको छ। MT-125 को डाइमेन्सनको कुरा चाहिँ मैले अब यसरी भन्ने बेला चाहिँ एकदम पुरानो भनेको जस्तो हुन्छ हैन, एउटा पण्डितले अब मन्त्र फुकेको जस्तै होला हैन। सो अब त्यसको लागि चाहिँ मैले के व्यवस्था गरेको छु भने चाहिँ हजुरहरूको डिस्प्ले अगाडि नै मैले त्यो टोटल जे जे कुरा हो सबै मैले दिएको छु, एकचोटि पज गरेर त्यसलाई हेर्न सक्नुहुन्छ हैन। अनि यसको अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ साथीहरू योसँग चाहिँ अब एलइडी हेडल्याम्प पनि दिएको छ भने एलइडी टेल ल्याम्प पनि देख्न सकिन्छ। अनि एबिएस दिएको छ, one of the best feature हैन, जो चाहिँ हुनैपर्ने चाहिँ मैले देखेको छु, किनभने नेपाली रोडको कन्टेक्स्ट र टिप्परहरूको दिनदिनकै बढ्दो आक्रमणहरू पनि हजुरहरूले सुनिराख्नु भएको होला। त्यसको बारेमा चाहिँ मैले एउटा डिटेल इन्फर्मेसन दिएको भिडियो पनि बनाइसकेँ, त्यो चाहिँ अगाडि पनि मैले हजुरहरूलाई भनिसकेको छु हैन। सो त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ हैन। अब अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसको स्पिडोमिटर चाहिँ डिजिटल हो हैन, टेकोमिटर डिजिटल हो, ट्रिप मिटर डिजिटल हो भने क्लक पनि यसमा देख्न सकिन्छ।
लन्च डेटको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यो चाहिँ नाडा अटो सो 2020मा चाहिँ लन्च गर्छन् जस्तो लागिरहेछ। अनि यसको एक्सपेक्टेड प्राइसको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, 3,80,000मा चाहिँ यो नेपाली मार्केटमा आरामले चाहिँ लन्च गर्न सकिन्छ।
अनि जाँदा जाँदै मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, MT 125 चाहिँ one of the best bike हुनेछ जस्तो लाग्छ होइन मलाई। नेपालमा पनि तल्की पिट्छ जस्तो मलाई लागिरहेछ। 125 सिसी सेगमेन्टमा चाहिँ यसले कम्पिट गर्ने भनेको ड्युक 125सँग हो, किनभने ड्युक 125 लन्च हुने बित्तिकै यामाहरू तातिहाल्यो कि MT सिरिजको 125 सिसी सेगमेन्ट चाहिँ हामीले लन्च गर्नुपर्छ जस्तो लागेर यामाहरू चाहिँ एकदम तातेर चाहिँ यो बाइक बनाएका हुन् जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि यसको अरू कुरा गर्नुपर्दा चाहिँ साथीहरू होइन, अनि यो चाहिँ टोटल्ली डिराइभ भएको यानि कि डिपेन्डेन्ट भएको भनेको MT 15सँग हो होइन। अब धेरै जसो मानिसहरूलाई चाहिँ अब अलि नराम्रो लाग्न सक्छ MT 15सँग डिपेन्डेन्ट भएको, अब सेम भ्यारिएन्टै सेम लुक्सै देख्न पाइने भयो भन्ने अलि नरमाइलो लाग्न सक्छ। अब कोही कोही मान्छे त खुसी हुन सक्छन्, त्यसलाई म अब केही पनि भन्न सक्दिनँ होइन। अनि यसको अलि विस्तारमा कुरा गर्नुपर्दा चाहिँ साथीहरू, योसँग चाहिँ हरेक कुरा चाहिँ सेम छ, MT 15सँग भएको फिचर्सहरू चाहिँ यो बाइकमा छ। अनि ओन्ली डिफ्रेन्स is that अब योसँग चाहिँ 125 सिसीको इन्जिन छ होइन, अलिकति अब बोर र स्ट्रोकमा अलि फरक आउला होइन, अरू चाहिँ सेम डिटो बाइक चाहिँ उही हो होइन। अब राम्रो बाइक छ, अरू मलाई केही भन्न छैन। सो आजको लागि भिडियो यति नै हो साथीहरू। यदि यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यदि MT 15को साँच्चीकै फ्यान हुनुहुन्छ र यसको सानो भाइ आउँदैमा हजुरहरूलाई खुसी लागेको छ भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूले चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ होइन। Let's make this video popular होइन, इन फेसबुक पनि पपुलर बनाइदिउँ, किनभने मैले पनि मिहिनेत गरेर राखिरहेको छु। अनि मलाई यदि फेसबुक र इन्स्टामा हजुरहरूले फलो र एड फ्रेन्ड गर्न चाहनुहुन्छ भने यतापट्टि मेरो के अरे आइडी नेम डिस्प्ले भइरहेको होला होइन, त्यसमा गएर चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ र एड फ्रेन्ड गर्न सक्नुहुन्छ। म हजुरलाई यसको बारेमा MT 125को बारेमा पनि डिटेल इन्फर्मेसन त्यहाँ पनि दिउँला होइन।